आमा मेरो भिडियो खिच्नु भनेको भाइरल छ च्यानल।
अनि मर्निङमा पनि गएको थिएँ त बिहान आज?
मर्निङमा गएको छ, एकछिन त्यहाँ उसले बोलाएको थियो बरालले, बाबुराम दाइ नआउने भयो अरे भनेर। ल गाइस, अब आमाको आँखा चेक जाँच गरेर आइसक्यो घर। अब आमाको आँखा पनि तगडा बनाएर आइयो। अब चस्मा त अनि पावर पाएन है दिदी, पावर पाएन।
शनिबार आउनु भने
अब सिसा शनिबार आउँछ अरे, घर रुँगेर बस्नुभयो दिदी।
बनाइराखेर ल्याउँदाखेरि 2500 बन्यो।
बनाएर सजिलो खालको ल्याएको भइहाल्छ।
यसलाई 500 तिर्दा पनि
अनावश्यक के खर्च गर्नु फोकटे। अब यो फ्रेम पनि काम छैन नि,
हेर्न यसो यहाँ आएपछि
फ्रेम त बुवाको नि होला नि त्यसै।
छ बुवाको
कहाँ भेटे?
कुन चाहिँ
ठिक्क टाइममा फोनै गरेर गएको जस्तो भयो। ठ्याक्कै हामी निस्केको थियौँ यहाँ।
जाम भन्ने बाबा तर यहाँ भेट भन्ने अनि मैले
मन देख्दैन आमा।
वृद्धलाई आँखा देख्दैन, जालो बस्छ,
भन्नुभएको थियो त।
हेर्न यसो,
चिलाउँछ, पोल्छ, यो आँखा दुख्न थालेपछि टाउको दुख्छ भनेको। मोतीबिन्दु चाहिँ अलिअलि भएको छ, तर त्यति होइन, अपरेसन गरिहाल्नु पर्ने चाहिँ भएको छैन। यो चस्माको पावरले गर्दा पनि यस्तो भएको हो भनेको।
त्यो चस्माको पावर फेरि 6-6 महिनामा
हेर्न यसो,
चस्मा पावर चाहिँ यस्तो 3 वर्षलाई भनेर दिएको थियो त्यो चस्मा, बाउलाई र मैले सँगै ल्याएको। अनि अहिले 6 वर्ष भयो ल्याएको, अनि चस्मा पावर चाहिँ छैन।
हेर्न यसो
उहाँ लान्जा भनेर सकेन नि।
लान्जा भनेर
एउटा फुच्चीले लिएर आएर बाउलाई लिएर
बाउलाई लिएर आएको बिचरा फुच्चीले खै कहाँ
यो सबैको हुँदो रहेछ कि अलिक बुढाबुढी भएपछि।
आ भिड छन् के बुढाबुढी, हामीभन्दा भर्खर भर्खरका पनि आएछन् त्यहाँ।
भिड भर्खर बिहे नगरेर केटीहरू गएको थियो भर्खर।
यस्तोले हाल्दा आँखा नदेख्ने
यस्तैका पनि मोबाइलले बिगारिहाल्यो। त्यो मोबाइल नहेरेर बुढाबुढीको त त्यस्तो ताल छ।
आफ्नै आयो।
त्यो पावर नमिल्यो नि, पावर मिल्यो भने त केही हुँदैन, छन्न देखिन्छ। मेरो अचेल त्यस्तो भएको
त्यो चस्माको पावर त घट्ने होइन रहेछ कि ढामे, आँखाको पावर चाहिँ घट्ने रहेछ अनि बढी पावर चाहिने रहेछ कि।
चस्मा त के गर्छ, एउटै व्यक्ति लायो त्यही
त्यही आजदेखि भयो
6 वर्ष भयो यो ल्याएको।
अब यो मलाई हुन्छ होला है, मेरो पनि अलिक मधुरो मधुरो
हुँदैन होला तँलाई चाहिँ,
चस्मा लाउने बानी गऱ्यो भने त बानी नै त्यही बस्छ नि।
60 वर्षतिर जाँदा
चट्ट सुहाउँदो रहेछ है।
सुहाउनु त सुहाउँदैन रहेछ, तर आँखा देखिँदैन होला नि त, अक्षर देखिन्छ
यो नलाउँदा देखिन्छ, लाउँदा देखिँदैन। यो राम्रो आँखै बस्ने
त्यो मिल्दैन नि त पावर।
पावर काम मिल्छ
त्यो
तिमीहरू पावर के देखिएन,
यहाँको मसिनो अक्षर नै पढिदिन्छ त्यति नै, यो लाएर देखिँदैन, तिरमिरी देखिँदैन।
हेर्न यसो म त्यो मैले नठाडा कति मैले ठाडा हुँदो रहेछ, कामै नपाए जस्तो न कपाल कोर्या त्यही खाटा ध्यान गरेर बस्यो।
अनि ठुल्ठुलो अझै त टडाङ टडाङ गर्नुभएको थियो नि, किन कोर्नु?
के कोर त
अनि पानी खाएर बसेको कि नखाइ बसेको तिमीले?
चिया पानी त खाएको
पानी त चिया त खाएको निर्जला
निर्जला भनेको त जल पनि बिना होला नि त।
नखा भन्छ यहाँ सुने, अघि नै सुने, यहाँ पानी पनि नखाइ बस्नु अरे आज एकादश
नखानु भन्थ्यो अनि भन्नु त सकेकै सकियो हो। आजको निर्जला
हामी त पानी नखाइ बस्ने हो भन्दै थियो दीक्षाले। को हामी भने होइन, मम्मी र म भन्छ। मम्मीलाई बल आयो भन्छ। होइन, म बस्न सक्छु ज्वाइँ साहब, यसो चिया खान्छु भइहाल्छ भन्दै।
गइहाल्छ।
केरा सेरा खाएर
अनि चिया पनि खानु हुँदैन नि।
अनि तपाईँ पानी नखाए
होइन, बस्नु पर्दैन क्या, तपाईँ सासुआमाहरू के बस्नु पर्छ। दिदी दीक्षा चाहिँ बस्यो भने त सक्षम दीक्षामा आमा पनि बस्नु पर्दैन।
तपाईँ चाहिँ के खान्छ?
फलफुल सलफुल खायो भइहाल्छ के।
फलफुल सलफुल
केरा ल्याएर ए केरा शर्मिलाले ल्याइदियो
केरा त अघि
अनार छ त।
अनार छोडाइदिनु पर्ने एउटा, अनि एक कप चिया बेकार चिया खाएको बेला चिया।
म खानु
ए लो बस्नुहुन्छ।
छ पैसा पठाऊँ, प्रत्येक महिना महिना राखिरहेको छु।
हेर्नुहोस् कान बटार्नु जस्तो भयो सबै गरिसक्यो।
काहीँ चाहिँ भिडियो खिच्ने पनि माहौलै छैन, दिदीले खालि गरे गरे हुन्छ त्यतिखेर। झन् चडक्क म डिएसएल क्यामेरा यसो मिलाएर खिचिदिइरहेको छु दिदी क्या।
मान्छे चल्दो हो। टाइम छैन, भेट्नुपर्छ।
ल गाइज, अब म पनि लागेँ चोकतिर, अब 15,000 पैसा हालिदिनु जानुपर्ने साथी त। ल।
एक थरी मात्रै ल्याएको त।
हाल्यो हाल्यो।
कतिन्जेल खाँदो रहेछ मेरो खुन पसिना चुसेर खाँदै गरोस् गाइस। अर्का खुन पसिना कतिन्जेल पच्दो रहेछ, भगवान्ले पचाउँछन् कि नै त्यो भने हेर्न बाँकी नै छ। अहिले भने जबरजस्त 15,000 हाल्न गइरहेको छु गाइस।